त्यसै गरी नेपाली व्याकरणमा हामीले अर्को टपिक पढेका थियौँ, लिङ्ग है। लिङ्गलाई पनि हामीले गीतिक तरिकाले, लयात्मक तरिकाले पढेका थियौँ, जुन चाहिँ हामीले कहिले पनि बिर्सिँदैनौँ हो। ओके, त्यसलाई फेरि हामीले रिभाइज गऱ्यौँ एकपल्ट। म चाहिँ रिभाइजन गराउन गइरहेको छु अहिले है। ओके, लिङ्ग दुई किसिमका, पुलिङ्ग र स्त्रीलिङ्ग।
लिङ्ग दुई किसिमका, पुलिङ्ग र स्त्रीलिङ्ग।
भाले बुझाउने पुलिङ्ग,
भाले बुझाउने पुलिङ्ग,
पोथी बुझाउने स्त्रीलिङ्ग।
पोथी बुझाउने स्त्रीलिङ्ग।
लिङ्ग दुई किसिमका,
पुलिङ्ग र स्त्रीलिङ्ग। भाले बुझाउने पुलिङ्ग, पोथी बुझाउने स्त्रीलिङ्ग। लिङ्ग दुई किसिमका, पुलिङ्ग र स्त्रीलिङ्ग। भाले बुझाउने पुलिङ्ग, पोथी बुझाउने स्त्रीलिङ्ग।
ओके, त्यो पनि हामीले रिभाइज गरौँ। र यसमा लिङ्गहरूमा जस्तै पुलिङ्गका शब्दहरू भन्नुहोस् त। ओके, स्त्रीलिङ्ग शब्दहरू कुनै केटी, काकी है, आमा है, पोथी, यी शब्दहरू स्त्रीलिङ्गका हो। त्यसै गरी हामीले अर्को टपिक पनि पढेका थियौँ, जुनलाई म अहिले रिभाइज गर्न गइरहेको छु आज व्याकरणका केही टपिकहरूलाई। आज अर्को नेक्स्ट टपिक वचन है। वचन हामीले पढेका छौँ। त्यसलाई पनि हामीले साङ्गीतिक तरिकाले, हामी सङ्गीतमा एकदमै रुचि राख्छौँ, त्यही भएर विद्यार्थीको रुचिलाई ध्यान दिएर हामीले साङ्गीतिक तरिकाले पढाइरहेका थियौँ पहिले पनि, यो हामीलाई थाहा छ, हजुरहरूले पनि बुझ्नु भएको छ। र एकैचोटि म यो कुरालाई फेरि रिभाइज गर्न गइरहेको छु है। ओके, वचन दुई किसिमका, एक वचन र बहुवचन।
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 एउटा बुझाउने एक वचन,
एउटा बुझाउने एक वचन,
एउटा बुझाउने एक वचन,
एउटा बुझाउने एक वचन।
धेरै बुझाउने बहुवचन,
धेरै बुझाउने बहुवचन,
धेरै बुझाउने बहुवचन।
धेरै बुझाउने बहुवचन।
वचन दुई किसिमका, एक वचन र
बहुवचन। एउटा बुझाउने एक वचन, धेरै बुझाउने बहुवचन। वचन दुई किसिमका, एक वचन र बहुवचन। एउटा बुझाउने एक वचन, धेरै बुझाउने बहुवचन। वचन दुई किसिमका, एक वचन र बहुवचन। एउटा बुझाउने एक वचन, धेरै बुझाउने बहुवचन।
ओके, त्यो पनि हामीलाई याद रहन्छ है, पहिले पढेको कुरा रिभाइज गऱ्यौँ हामीले। अब जस्तै वचनहरू हामीले यो जुन गीतकै माध्यमबाट याद गरिसकेका छौँ, गर्नु त हामीलाई थाहा छ। एउटालाई बुझायो भने त्यसलाई हामी के भन्ने गर्छौँ? एक वचन। र दुई या दुईभन्दा बढी बुझायो भने त्यसलाई हामी बहुवचन भन्छौँ।
हामी यो सजिलै बुझेका छौँ, हो कि होइन? ओके, आजको क्लास हाम्रो यो नेपाली व्याकरणको रिभिजन क्लास राखेका छौँ। अब इक्जाम नजिकै गरेको छ, वार्षिक इक्जाम है, फाइनल इक्जामको तयारी। त्यसै गरेर अलिकति भए पनि हामीले यो रिभाइज गऱ्यौँ भने धेरै नै हामीलाई फाइदा पुग्छ, हो कि होइन? भनेपछि यति कुरा।